नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू। दिले नामगेल बर्फुङपाको पार्टी एसएनपीपी भयो एसकेएममा विलय। विपक्षमा बस्ने औचित्य समाप्त भएको बर्फुङपाको भनाई। एसकेएम पार्टीलाई प्राइभेट कम्पनी नबनाउन कार्यकर्ताहरूलाई पीएस गोलेले दिए चेतावनी। धर्म र जातको नाममा समाज बिथोल्नेहरूसँग होसियार बस्न गरे राज्यवासीलाई आग्रह। अनि संस्कृतिकर्मी काजी सिंह पद्मश्रीले सम्मानित हुँदा दार्जिलिङ पहाड र सिक्किममा खुसीको लहर। टिएनएका अवकाशप्राप्त शिक्षक हुन् मादल विशेषज्ञ काजी सिंह। अब समाचार विस्तारमा। सिक्किम नेसनल पिपल्स पार्टी सत्तारूढ एसकेएम पार्टीमा विलय भएको छ। आज गान्तोकको सम्मान भवनमा आयोजित कार्यक्रम अवधि सिक्किम नेसनल पिपल्स पार्टी आधिकारिक रूपमा एसकेएममा विलय भएको हो। एसएनपीपी अध्यक्ष दिले नामगेल बर्फुङपाले आफ्नो पार्टी एसकेएम पार्टीमा विलय गर्ने औपचारिक पत्र एसकेएम पार्टीका अध्यक्ष तथा मुख्यमन्त्री पीएस गोलेलाई चढाए, जसलाई पीएस गोलेद्वारा स्वीकृति प्रदान गरेपछि एसएनपीपी एसकेएममा सामेल भएको आधिकारिक घोषणा गरियो। यस अवसरमा एसएनपीपीका 294 समर्थक पनि एसकेएम पार्टीमा सामेल भए। यसरी नै दक्षिण सिक्किमको राङगाङ याङगाङ निर्वाचन क्षेत्रमा 8 जना पञ्चायत, सिक्किम सरकारका अवकाशप्राप्त विशेष सचिव वाइपी नेपाल, फिल्म अभिनेत्री तथा निर्माता उमा बेबी, युवा नेता सन्तोष सुब्बा, मिलन छेत्री लगायत अन्य मानिसहरू आज एसकेएममा सामेल भए। यस अवसरमा बोल्दै दिले नामगेल बर्फुङपाले एसएनपीपीको उद्देश्य सिक्किमका जनताको पक्षमा काम गर्नु रहेको र यस मुद्दामा एसकेएम पार्टीसित कुनै मतभेद नरहेपछि विपक्षमा बस्नुको औचित्य समाप्त भएको बताए। 15 अक्टोबर 2008मा स्थापित एसएनपीपीले अब एसकेएमसित मिलेर जनहितका मुद्दालाई अघि बढाउने उनले बताए। सिक्किमका मुख्यमन्त्री तथा एसकेएम अध्यक्ष पीएस गोलेले एसकेएम पार्टीलाई प्राइभेट लिमिटेड कम्पनी बनाउनु नहुने बताएका छन्। पार्टीमा आफ्नो अध्यक्ष पद पनि स्थायी होइन भन्दै उनले कार्यकर्तालाई म होइन हामी भन्ने भावना लिएर अघि बढ्न आग्रह गरे। एसकेएम अध्यक्ष गोलेले पार्टीलाई परिवारवाददेखि मुक्त राख्ने आफ्नो वचनबद्धता दोहोऱ्याउँदै पार्टीले सिद्धान्तका आधारमा काम गर्ने बताएका छन्। पार्टीको स्थापना कालदेखि सङ्घर्ष गरेका कार्यकर्तालाई पार्टीले सधैँ सम्मान जनाउने साथै नयाँ कार्यकर्तालाई पनि समान स्थान दिएर एसकेएमलाई सिक्किमेको साझा पार्टी बनाउने लक्ष्यमा अघि बढ्ने पार्टीको नीति रहेको गोलेले बताए। आज सम्मान भवनमा एसएनपीपीको विलय र अन्य पार्टीका सदस्यलाई एसकेएममा सामेल गराउन आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा एसकेएम अध्यक्ष पीएस गोलेले पार्टीका कार्यकर्ताले सेवा लिने होइन तर सेवा दिने सिद्धान्तलाई सिरोपर गरेर काम गर्नुपर्ने आग्रह गरे। एसएनपीपीका अध्यक्ष दिले नामगेल बर्फुङपा सहित आज पार्टीमा सामेल भएका सबैलाई एसकेएम परिवारभित्र स्वागत जनाउँदै पार्टी अध्यक्ष गोलेले पार्टीमा भएका कमी कमजोरीलाई सुधार गर्नुपर्ने सुझाव र सल्लाहहरू कार्यकर्ताबाट अपेक्षित र स्वीकार्य रहेको बताए। अर्कोतिर उनले लगभग 3 वर्षको कार्यकालमा एसकेएम सरकारले गरेका कार्यहरू बारेमा पार्टीमा नयाँ सामेल हुनेहरूलाई जानकारी प्रदान गरे। मुख्यमन्त्रीले यसै सप्ताहभित्र राज्यका सबै स्कुलहरूमा शिक्षक नियुक्ति प्रक्रिया पूरा हुने पनि जानकारी दिएका छन्। पूर्व सरकारको कारण आज पनि राज्यका धेरै स्कुलहरूले शिक्षकको व्यापक अभाव झेल्न परिरहेको उल्लेख गर्दै मुख्यमन्त्री गोलेले स्कुलहरूमा शिक्षक पूर्ण क्षमताका आधार नियुक्ति गर्न सरकारले ठोस नीतिका साथ काम गरिरहेको जानकारी दिएका छन्। यसै अन्तर्गत आगामी एक सप्ताहभित्र लगभग 5000 अस्थायी शिक्षकलाई नियुक्ति दिने र 8 वर्षको सेवाकाल पूरा गरेपछि अहिले नियुक्ति पाएका शिक्षकहरू स्वतः स्थायी हुने नीति रहेको मुख्यमन्त्रीले बताए। कतिपय व्यक्तिहरूद्वारा राज्यमा धर्म र जातको नाममा समाज बिथोल्ने प्रयास भइरहेको उल्लेख गर्दै यस्ता तत्त्वबाट होसियारी रहन उनले सिक्किमेली समाजलाई आग्रह गरेका छन्। कालेबुङ जिल्लाको 6 माइल निवासी संस्कृतिकर्मी काजी सिंह विद्यार्थीलाई पद्मश्री पुरस्कारले सम्मानित गरिएको छ। सोमबार राष्ट्रपति भवनमा आयोजित कार्यक्रममा कला अनि सङ्गीतको क्षेत्रमा योगदानका लागि उनलाई राष्ट्रपति रामनाथ कोविन्दको बाहुलीबाट पद्मश्री पुरस्कारले विभूषित गरिएको थियो। नेपाली लोक सङ्गीत विधा अन्तर्गत मादलका विशेषज्ञ काजी सिंह गान्तोकको टासी नामगेल एकाडेमीका अवकाश प्राप्त सङ्गीत शिक्षक हुन्।
देशकै प्रतिष्ठित नागरिक सम्मान मानिने पद्मश्री पुरस्कारले काजी सिंह सम्मानित हुँदा दार्जिलिङ पहाड, सिक्किम लगायत नेपाली भाषी क्षेत्रहरूमा खुसी र उत्साहको लहर देखा परेको छ। उनले आफ्नो जीवनको लामो समय नेपाली जातिको पारम्परिक वाद्यवादन श्रीमादलको प्रचार प्रसार र प्रवर्धनमा खर्चेका छन्। श्रीमादलको शास्त्रीय महत्व र ज्ञान प्रचार प्रसार गर्ने उद्देश्यले उनले 6वटा पुस्तक पनि प्रकाशित गरेका छन्। उनको यस उपलब्धिका लागि समाजका विभिन्न क्षेत्रका मानिसहरू लगायत शुभचिन्तकहरूले गर्व गरिरहेका छन्। दार्जिलिङका सांसद राजु विष्टले सामाजिक सञ्जाल मार्फत काजी सिंहलाई बधाई दिँदै गर्व अनुभव गरेको प्रतिक्रिया व्यक्त गरेका छन्। पूर्वोत्तर परिषद परियोजना अन्तर्गत आज पश्चिम सिक्किमको चोङराङ ग्राम विकास केन्द्र परिसरमा 42 परिवारलाई मौरी वितरण गरिएको छ। लाभार्थीको रूपमा चयन गरिएका कुल 90 परिवारमध्ये पहिलो चरणमा 42 परिवारलाई मौरी सहित आवश्यक उपकरण आज क्षेत्र विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाको बाहुलीबाट प्रदान गरियो। यस कार्यक्रममा ग्राम विकास अधिकारी ग्यारेब दोर्जी भोटिया, कृषि विज्ञान केन्द्रका वरिष्ठ वैज्ञानिक दिनेश बस्नेत, मौरी विज्ञ जेपी दुलालको उपस्थिति थियो। कार्यक्रममा ग्राम विकास अधिकारीले मौरी पालनको महत्व र उद्देश्यका बारे जानकारी गराएका थिए। उनले मौरी पालनले मह उत्पादनबाट आम्दानी मात्र नभई आसपासका क्षेत्रमा बाली उत्पादनमा समेत वृद्धि हुने लाभार्थीलाई जानकारी दिए। यसरी नै मौरी विज्ञले मौरी पालनका लागि वैज्ञानिक प्रविधि अपनाउन लाभार्थीहरूसँग आग्रह गरे। कृषि विज्ञान केन्द्रको रेखदेखमा लाभार्थीहरूले वैज्ञानिक तरिकामा मौरीको व्यवस्थापन गर्न सकुन् भनेर कार्यक्रममा तालिम पनि प्रदान गरिएको थियो। मुख्य अतिथि साङ्गे लेप्चाले मौरी पालनलाई जीविकोपार्जनको माध्यमका मौरी पालन पेसालाई ग्रहण गर्न लाभार्थीहरूलाई आग्रह गरे। उनले अर्ग्यानिक महको बजारमा ठूलो माग रहेको र माग अनुसार मह बजारमा आपूर्ति गर्न सके लाभ हुने विचार व्यक्त गरे। दक्षिण चीनको गुआङसी झुआङ स्वायत्त क्षेत्रमा सोमबार दिउँसो 132 जना यात्रु बोकेको यात्रुवाहक विमान दुर्घटनाग्रस्त भएपछि उद्धार कार्य जारी रहेको छ। उद्धार कार्यमा 2000 भन्दा बढी मानिसलाई घटनास्थलमा पठाइएको छ। दुर्घटनास्थल पहाडी जंगलमा रहेको हुनाले ब्ल्याक बक्सको खोजी कार्य ड्रोन र उद्धारकर्मी दुवैमा निर्भर रहेको जनाइएको छ। आज बिहान 7:30 बजी उद्धार स्थलमा हल्का वर्षा भएको थियो। स्थानीय मौसम विभागद्वारा मंगलबारदेखि बिहिबारसम्म यस क्षेत्रमा थप वर्षा हुने अनुमान गरिएको छ। यसै कारण खोजी कार्यमा प्रतिकूल असर पार्न सक्ने बताइएको छ। कुनमिङबाट गुआनझाउका लागि उडेको चाइना इस्टर्न एयरलाइन्सको बोइङ 737 विमान सोमबार दिउँसो 2:38 बजी वुझाउ सहरको टेङ्क्युस्यान काउन्टीको मोलाङ गाउँ नजिकैको पहाडी क्षेत्रमा दुर्घटनाग्रस्त भएको थियो। हवस् त अहिलेलाई यति नै। अन्य खबरहरूका लागि हेर्दै गर्नुहोला समिट टाइम्स।